नेकपा एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र उनकी छोरी उषा किरण भण्डारीको सक्रिय राजनीतिमा पुनः प्रवेशको संकेत स्पष्ट बन्दै गएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीको प्रत्यक्ष आग्रहपछि सुरु भएको यो राजनीतिक कमब्याक प्रक्रियाले एमालेको आगामी नेतृत्व हस्तान्तरणको तयारीका रूपमा विश्लेषण गर्न थालिएको छ। अध्यक्ष ओली स्वयंले मदन भण्डारी फाउन्डेसनको एक कार्यक्रममा सार्वजनिक रूपमा उषा किरणलाई निम्तो दिँदै पार्टीको बागडोर अब युवा पुस्ताले सम्हाल्नुपर्ने बताएका छन्। पार्टी अध्यक्षको यस्तो स्पष्ट सन्देश केवल नयाँ पुस्ता भित्र्याउने सामान्य प्रयास नभएर पूर्व राष्ट्रपति भण्डारी परिवारलाई औपचारिक रूपमा सक्रिय राजनीतिमा ल्याउने सुनियोजित रणनीति भएको अनुमान राजनीतिक वृत्तमा फैलिएको छ। विद्यादेवी भण्डारी नेपालको संविधान निर्माण पछिको प्रथम महिला राष्ट्रपति हुन्। दुई कार्यकालसम्म राष्ट्रपतिको जिम्मेवारी सम्हालेकी उनले कार्यकालभर संविधानको व्याख्या भन्दा बढी दलको लाइनमा उभिएको आरोप खेपिन्। उनले राष्ट्रपतिको मर्यादा भन्दा दलगत पक्षधरता बलियो बनाएको आलोचकहरूको धारणा छ। तर एमालेको नजरमा उनी पार्टीको निष्ठावान अनुहार हुन्, जसलाई पुनः सक्रिय गराउन सकिने गहिरो विश्वास अध्यक्ष ओलीको छ। ओलीको आह्वानमा साथ दिँदै अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पुनः एमालेको अग्रसर नेतृत्वको भूमिकामा देखिने सम्भावना प्रबल भएको छ। यही प्रसंगमा विद्यादेवीकी छोरी उषा किरण भण्डारीको पनि नाम जोडिनु संयोग मात्र होइन। सामाजिक कार्य, शैक्षिक अभियान र मदन भण्डारी फाउन्डेसनको नेतृत्वमा सक्रिय रहँदै आएकी उषा किरण अहिले राजनीतिक भूमिकामा औपचारिक प्रवेश गर्ने मोडमा पुगेकी देखिन्छ। उनी स्वयं पार्टीको भातृ संगठन अखिल नेपाल महिला संघबाट संगठनमा प्रवेश गरिसकेकी छन्। यसैगरी एमाले काठमाडौँ जिल्ला कमिटिमा समेत उनी मनोनित भएकी थिइन्। उषा किरणले मदन भण्डारी फाउन्डेसनको अध्यक्षका रूपमा चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमणका बेला प्रथम महिलाका रूपमा स्वागत समारोहमा पनि सहभागिता जनाएकी थिइन्। त्यो समयमै उनी राष्ट्रिय स्तरमा सामाजिक र राजनीतिक उपस्थिति बनाउँदै आएकी थिइन्। गत निर्वाचनमा उनलाई काठमाडौँ 2बाट उम्मेद्वार बनाउने तयारी गरिँदै थियो, तर अन्तिम समयमा उनले नाम फिर्ता लिएको बताइएको थियो। सोही निर्वाचन क्षेत्रबाट रासोपाकी सोभिता गौतम निर्वाचित भइन्। अब भने उषा किरण संसदीय राजनीतिमा प्रवेशका लागि तयार देखिएकी छिन्। एमालेभित्र अहिले यही सम्भावनालाई व्यवस्थापन गर्न थालिएको बुझिएको छ। यो सँगसँगै ओली नेतृत्वले पार्टीमा नयाँ पुस्ताको हस्तक्षेपलाई स्वागत गरिरहेको सन्देश दिन खोजे पनि व्यवहारमा पुराना अनुहार चिनिएको परिवार र राजनीतिक वंशलाई प्राथमिकता दिएको देखिन्छ। ओलीले उषा किरणप्रति गरेको आह्वान र विद्यालाई दिएको हरित झण्डाले एमालेको संरचना अझै व्यक्तिकेन्द्रित मोडलमै आधारित रहेको पुष्टि गर्छ। वर्तमान अवस्थामा नेपाली राजनीति वंशवादको निरन्तर आलोचना खेपिरहेको बेला एमाले भित्रै शक्तिशाली भण्डारी परिवारलाई पुनः केन्द्रीय भूमिकामा ल्याउने प्रयासले पार्टीलाई गम्भीर प्रश्नहरूको सामना गराइरहेको छ। राजनीतिक विश्लेषकहरूका अनुसार यदि नेतृत्वको उत्तराधिकारी चयन व्यक्तिको योगदान, विचार र लोकप्रियताका आधारमा गरिँदैन भने त्यो पार्टी संगठनका लागि गम्भीर चुनौती हो। भण्डारी परिवारको पुनः प्रवेशलाई कतिपयले पार्टीको भविष्यको रणनीति भनेका छन् भने कतिपयले यो अवसरको राजनीति मात्र हो भन्ने आरोप पनि लगाएका छन्। यता वामपन्थी राजनीतिमा देखिएको नयाँ समीकरणले पनि यसलाई सहज पारेको देखिन्छ। माओवादी केन्द्रले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनलाई पार्टीको उपाध्यक्षमा नियुक्त गरेपछि एमाले पनि त्यही मोडल दोहोर्याउने आफ्ना पूर्व शीर्ष नेत्रीलाई पुनः सशक्त भूमिकामा ल्याउने प्रयास थालेको हो। यसको दीर्घकालीन उद्देश्य वाम एकताको सम्भावित तयारीको पहिलो चरण भएको अनुमान पनि गरिएको छ। एमालेभित्र अहिले आन्तरिक नेतृत्व संकट छ। ओली स्वयं पार्टीको विकल्पहीन नेता जस्तो देखिए पनि विविध कारणले अन्तरपार्टी आलोचना बढ्दो छ। यस्तो अवस्थामा ओलीले आफूभन्दा बढी नजिकको पार्टीप्रति निष्ठावान र राजनीतिक सन्तुलन मिलाउने पात्रको खोजी गरिरहेका छन्। विद्यादेवी भण्डारी त्यही समीकरणमा फिट देखिन्छन्। उनी पार्टीप्रति वफादार छिन्। राष्ट्रपति भएका बेला पनि पार्टीसँगको निरन्तर सम्बन्ध कायम राखेकी छिन्। एमालेमा भण्डारी परिवारको पुनः प्रवेश केवल दुई व्यक्तिको कमब्याक मात्र होइन, यो पार्टीभित्र नेतृत्वको नयाँ सन्तुलन सिर्जना गर्ने कोसिस हो।